हुन्छ होइन। अनि अब तगारीमा बोक्नु भन्दा पनि उहाँहरू बोक्नु मान्नु भएको छैन, किनभने मेलो सर्दैन भनेर उहाँहरू एकदम लागिरहनु छ। उहाँहरू लगायत थुप्रै हुनुहुन्छ यहाँ। अघि अहिले सानो नानी कामहरू पनि आइबरी जानुभएको छ उहाँहरू भर्खरै।
हजुर,
अहिले श्रमदाताहरूलाई खाजा खर्च गर्नको लागि एकदम हम्मे छ।
खाजा छैन हामीसँग, छैन पनि। अब उहाँहरूले बुझ्नु पनि हुन्छ त्यो कुरा।
हो
यो हाम्रो लामो प्रोजेक्ट पनि होइन, वर्षौँ जाने पनि होइन, 2 दिनमा सकिने प्रोजेक्ट हो।
हो
अब ताल मिलेको भए हिजै सकिन्थ्यो, पानी नपरेको भए आज हामी कम्प्लिट गर्थ्यौँ होइन।
हो
अब पानी पऱ्यो, पानी
मन लागेको थियो तर आउनु पाइनँ व्यापारले गर्दा होइन, यता पनि हेर्नु पर्यो, त्यो भएर आज चाहिँ आएको।
हो, आज चाहिँ श्रमदानै गर्छु भनेर आउनुभयो।
बिहानैदेखि
आज बिहानदेखि म।
देश बनाउनु छ नि त। हामी खाजा पानीको लागि आएको होइन यहाँनिर, हामी त घरबाटै खाजा साजाको व्यवस्था गरेकै हो।
देश बनाउनु छ। हजुर,
आएको खानु भनेको त ठाउँमा छँदैछ नि।
ठाउँमा छँदैछ है।
पहिला हामी कामलाई चाहिँ हेरौँ न, पहिला यो बाटो कसरी बनाउने के गर्ने भनेर।
दर्शकबिन नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला धरान ४ को यो खैरेनीटारमा छु र खैरेनीटारमा व्यापक रूपमा आज पनि श्रमदान भइरहेको छ। हिजो पानीको कारणले केही अवरोधहरू आएको थियो, तर आज चाहिँ पानी चाहिँ परेको छैन हालसम्म। अहिले यो भिडियोलाई मैले बनाइरहँदासम्म पानी चाहिँ एकदमै मौसमले साथ दिएको छ, कुनै मौसमी अवरोधहरू चाहिँ भएको छैन। एकदमै राम्रो तरिकाले यहाँनिर कामहरू भइरहेको छ। र अहिले जुन यो माथिल्लो लाइन हिजो जुन बाँकी थियो त्यो माथिल्लो लाइन सकेर अहिले तल्लो लाइन आएको छ। तल्लो लाइन पनि अब लगभग लगभग धेरै नै काम अगाडि बढिसकेको छ। मौसमले साथ दिएको खण्डमा धेरै नै काम बढ्नेछ, अगाडि बढ्नेछ। हिजो जतिको व्यापक रूपमा श्रमदान नभए तापनि आज के कम छ र यति कमै भए पनि थोरै सङ्ख्या भए पनि यहाँनिर एकदमै काम त निरन्तर भइरहेको छ र काम निकै अगाडि बढिसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु। ल, यो तल्लो लाइनको सुरुवात भइसकेको छ। ल, तल्लो लाइनमा यति धेरै कामहरू भइरहेको छ, भइसकेको छ।
श्रमदानमा निकै सहयोग भइरहनुभएका अहिले
त्यसो भने हिजोको तुलनामा आज अत्यन्तै मौसमले साथ पनि दिएको छ। कहाँ?
निवर्तन अध्यक्षलाई
ल, एकदमै चाहिँ काममा व्यस्त हुनुहुन्छ र
अध्यक्षज्यू नमस्कार। आज दोस्रो दिन छ, आज पनि श्रमदान त भइरहेछ, के छ आजको श्रमदान के हुँदैछ?
आज हामी श्रमदान गर्दैछौँ, त्यही श्रमदाताहरू आउनु भएको छ, लोकल मान्छेहरूसँग हामीले गरिरहेको छौँ। अब बृहत् श्रमदान गर्न नसकिने रहेछ, गाह्रो रहेछ, म्यानेजमेन्ट पनि गाह्रो रहेछ।
नसके।
यो श्रमदाताहरूलाई अहिले हिजो त दाताहरूले दिनुभएको थियो, अहिले श्रमदाताहरूलाई खाजा खर्च खाना के छ त्यस्तो?
आज केही नदिएको, आज केही नदिएको, पानी दिएको छौँ, अरू केही दिएको छैनौँ, धन्यवाद दिएको छौँ। अब हिजोसम्म आएको आर्थिक सहयोग हिजै सक्यो, गाडी भाडा खाना खर्च तेल के के गर्दाखेरि।
हो,
अनि आज चाहिँ हामीले दिउँ न, केही नदिएको, आज पानी दिएको छौँ, धन्यवाद दिएको छौँ।
कोही कोही त बिहानै पनि आउनुभयो। मलाई जस्तो चिन्ता लागेको छ अरूलाई पनि, कतिलाई चाहिँ श्रमदाताहरूलाई सिमेन्ट बिग्रियो भनेर, पानी भिजो भिजो भयो भनेर धेरै चिन्ता गरेको छ। बिहान 7 बजेतिर नै आइपुग्नु भएको थियो कति श्रमदाताहरू, उहाँहरूलाई धन्यवाद छ। अब कति काम विशेष कामले पनि नआएको होला। अघि प्रेम श्रेष्ठले कल गरिरहेको थियो, अनि हाम्रो सचिवज्यूले, नगर कमिटी सचिवले, अनि अर्को चाहिँ प्रसाद सरले, के अरे समीर सरले पनि कल गरिरहनु भएको थियो। उहाँले अब एउटा ढाडस दिनुभएको, अब त्यसको लागि धन्यवाद भन्न पनि चाहन्छु। तर हामी अत्यन्तै पीडित छौँ, किनभने अब मौसमले गर्दा हामीले एक दिनमा गर्नुपर्ने काम 3-4 दिन लाग्न सक्यो।
हजुर हजुर।
अब हामी चाहिँ आर्थिक दाताहरूले दिएको सहयोगहरू कतिकै 60-70-80 हजार रुपियाँ आएको थियो होला, त्यो पैसाले हामी कम्प्लिट गर्न सक्छौँ होला भन्ने आँट गरेको थियौँ, तर कम्प्लिट हुन सकेन। अब त्यो भइसकेपछि हामी यहाँको स्थानीयलाई गुहारेर अनि 2-4 जना अब यो बोट लाउने मान्छेहरूलाई चाहिँ पैसामा लगाएर पनि गर्दैछौँ हामीले, होइन। अब यो काम त सक्नु छ, भालुको कान समाएपछि छोड्यो भने आफूलाई टोक्छ, नछोड्यो भने दिन बित्छ। त्यो हुनाले गर्दा यो हाम्रो यो बहिनीको नाम के भयो, हाम्रो उहाँ झन् बिहानदेखि आएकोदेखि टिनमा बोके बोकेको हुनुहुन्छ, होइन।
हजुर
अनि अब तगारीमा बोक्नुभन्दा पनि उहाँहरू बोक्नु मान्नु भएको थिएन, किनभने मेलो सर्दैन भनेर उहाँहरू एकदम लागिरहनु छ। उहाँहरू लगायत थुप्रै हुनुहुन्छ यहाँ। अघि अहिले सानो नानीको आमाहरू पनि आइवरी जानुभएको छ उहाँहरू भर्खरै।
हजुर।
अब
अहिले श्रमदाताहरूलाई खाजा खर्च गर्नको लागि एकदम हम्मे छ।
खाजा खाजा छैन हामीसँग, छैन पनि, अब उहाँहरूले बुझ्नु पनि हुन्छ त्यो कुरा।
हो
यो हाम्रो लामो प्रोजेक्ट पनि होइन, वर्षौँ जाने पनि होइन, 2 दिनमा सकिने प्रोजेक्ट हो।
हो
अब ताल मिलेको भए हिजै सकिन्थ्यो, पानी नपरेको भए आज हामी कम्प्लिट गर्थ्यौँ, होइन।
हो,
अब पानी पऱ्यो, पानीले गर्दाखेरि हाम्रो अलिकति अप्ठ्यारो भयो, त्यसो हुनाले
अध्यक्षज्यू अब
अब हामी आज र भोलिमा सक्छौँ, पानीले परेन भने। अब अलिक गिरी बाहुलाले काम रोकिन्छ कि भन्ने मात्रै छ, नभए सक्छौँ हामी।
अब हिजो जुन इस्टिमेट गरिएको थियो, हिजो नै सक्ने भन्ने योजना थियो, त्यसको लागि हिजो व्यापक रूपमा यो पार्टीको अध्यक्षले पनि श्रमदानको आह्वान गर्नुभएको थियो। आज त्यस्तो खालको आह्वानहरू त्यस्तो भयो कि भएन?
आज मैले नभनेको चाहिँ उहाँले पनि जानेर पनि गरिदिनु भएन, उहाँ टोलतिर गइरहनु भएको छ।
हजुर
अब सधैँभरि उहाँलाई भनिरहने कुरा पनि हुँदैन। फेरि आम श्रमदाता भनेको शनिबार छुट्टीको दिन आउने हो नि त, अरू बेला आउँदैन, उहाँहरूको ड्युटी आफ्नो हुन्छ, के हुन्छ होइन।
हजुर हजुर।
त्यसो हुनाले गर्दाखेरि उहाँलाई धन्यवाद छ, हिजो आइदिनु भयो, आज आउनेलाई झन् धन्यवाद छ, होइन। अब समर्थन गर्नुहुनेलाई सम्पूर्ण धन्यवाद भन्न चाहन्छु। अब त्यसो हुनाले गर्दाखेरि यो श्रम चलिरहेको छ, चलाउँछौँ र हामी भोलिसम्म यो कम्प्लिट गर्छौँ होला भन्ने लाग्छ मलाई।
जनशक्ति परिचालन गर्नको लागि चाहिँ अलिकति गाह्रो भइरहेछ होइन त?
गाह्रो छ हामीलाई, होस् अब हामीलाई परेन पनि सक्छौँ। धेरै यस्तो हुन्छ क्या, म्यानेजमेन्ट हुन्छ क्या, म्यानेजमेन्टले गर्दाखेरि त्यो मिलाउनै गाह्रो हुन्छ क्या।
हजुर हजुर
अब सामानले लैजा, मान्छेले उता पुरा यताले होइन,
हजुर हजुर।
हो,
त्यो यावत कुराले गर्दाखेरि अब हुन्छ। अब यहाँको लोकल मान्छेहरू र आउनेहरू त बाइकमा आइरहनु भएको छ, कति खाएर गर्नु भएको छ, कति नखाइ गर्नु भएको छ, होइन। अब हामीले पानी त धन्यवाद दिँदैछौँ, त्यसमा पनि गरिदिइरहनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद।
हस् धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, मेरो शर्मिला श्रेष्ठ हो।
तपाईँ शुभ नाम भनिदिनु न। तपाईँ खैरेन्टारवासी, तपाईँ यहाँ स्थानीय नै हुनुहुन्छ नि?
हजुर हजुर।
आज आफ्नो व्यापार व्यवसायलाई छोडेर श्रमदानमा आउनु भएको छ।
आज आएको छु, हिजो आउनु पाइनँ, आज चाहिँ म बिहानदेखि आइरहेको छु।
हो, श्रमदान गर्नु हिजो आउनु पाउनु भएन, हिजोको बृहत् श्रमदान थियो, त्यो बेलामा कति धेरै श्रमदानलाई मिस गर्नुभयो?
धेरै मिस गरेर धेरै आउनु मन लागेको थियो तर आउनु पाइनँ व्यापारले गर्दा होइन, व्यापार पनि हेर्नु पऱ्यो, त्यही भएर आज चाहिँ आएको छु।
हो, आज चाहिँ श्रमदानै गर्छु भनेर आउनुभयो।
बिहानैदेखि।
आज बिहानदेखि म आज खटिरहेको छु यहाँनिर,
श्रमदान गर्नु पाउँदा निकै खुसी हुनुहुन्छ।
खुसी छु। हिजै कति धेरै आउनु मन लागेको थियो तर आउनु पाइनँ, आज धेरै खुसी छु।
हो, अहिलेसम्म कतिचोटि श्रमदानमा जानुभयो, उपस्थिति भयो तपाईँको?
म टाढो गएको छुइनँ किनभने अब म व्यापार गर्छु, व्यापार गरिरहेको छु, त्यही भएर म जानु पाएको छुइनँ। अब मैले फर्स्ट टाइम भनेको यहीँ होला म आएको।
फर्स्ट टाइम यहाँ जिन्दगीमा पहिलोचोटि श्रमदान आज गर्नुहुँदैछ।
हजुर हजुर।
पहिलोचोटि यसरी श्रमदानमा सरिक हुँदाखेरि कस्तो हुँदो रहेछ?
धेरै खुसी छु, धेरै हिजै पनि धेरै आउनु मन लागेको थियो, आज आएको छु, धेरै खुसी लागेको छ।
हो, अहिले तपाईँ श्रमदान गरिरहनु भएको छ, जिन्दगीको पहिलोचोटि श्रमदानमा आज हुनुहुन्छ। यो श्रमदानबाट विकास हुने रहेछ कि नहुने रहेछ, के बुझ्नुभयो तपाईँले?
विकास हुन्छ, विकास भइरहेको पनि छ, हुन्छ, भइरहेको
हो, यदि श्रमदानबाट विकास हुने भए सबै ठाउँमा सबैले श्रमदानबाट विकास गर्नु जरुरी छ या छैन?
छ। सबैजनाले श्रम गर्नुपर्छ, विकास हुन्छ देशको।
अब श्रमदानबाट तपाईँले मेन कुरा सिक्नु चाहिँ के सिक्नुभयो श्रमदानबाट चाहिँ?
श्रमदानबाट काम गर्ने, देश बनाउने, आफ्नो ठाउँ आफ्नो देश आफै बनाउने।
हस्, धन्यवाद।
त्यसै गरी एकजना म श्रमदातासँग कुराकानी गर्नेछु। ल दिदी, हेलो नमस्ते दिदी, हजुरको शुभ नाम?
आयो, जय माटो आयो। नमस्ते, मेरो नाम चाहिँ जोसिका तामाङ हो।
जेसिका तामाङ। हजुर कहाँबाट?
म चाहिँ धरान 10बाट हो।
10बाट आउनुहुन्छ। 4मा आज बिहानदेखि नै यो टिनको बट्टामा आज मसला बोक्दै हुनुहुन्छ है।
हजुर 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 हजुर,
आजको श्रमदान कस्तो रह्यो त बताइदिनुहोस् न थोरै, अलिक रमाइलो छ है।
एकदम रमाइलो छ होइन। यसरी नै श्रमदान गऱ्यो भने देश चाहिँ बन्छ है अगाडि। हजुर
अब आज 4 नम्बरको जुन निवर्तमान वडा अध्यक्षले पनि उहाँ बहिनी तपाईँले सम्झेर धेरै भावुक पनि हुनुभयो है।
हजुर हजुर
बिहानदेखि खट्नु भएको छ, उहाँ कहाँको मान्छे यहाँ हाम्रो लागि खटिरहनु भएको छ।
हजुर
आज मौसमले हिजो नै मौसमले साथ दिएको भए काम अगाडि बढ्थ्यो, तर आज हामी कुनै पनि श्रमदातालाई यो खाजा पानीहरू बिना नै हामी काममा लगाइरहेछौँ भनेर भन्नुभएको थियो।
हजुर, हो त्यो त। तर पनि अब हामीलाई खाजा पानी भन्दा पनि हामीलाई देश बनाउनु छ नि त।
अनि हजुर
हामी खाजा पानीको लागि आएको होइन यहाँनिर, हामी त घरबाटै खाजा साजाको व्यवस्था गरेकै हो।
देश बनाउनु छ, हजुर
आएको खानु भनेको त ठाउँमा छँदैछ नि।
ठाउँमा छँदैछ है,
पहिला हामी कामलाई चाहिँ हेरौँ न, पहिला यो बाटो कसरी बनाउने के गर्ने भनेर चाहिँ त्योतिर चाहिँ ध्यान दिनुपर्छ क्या। त्यो खानु भनेको त्यो ठाउँमा छँदैछ नि, त्यो पनि फेरि हामीलाई श्रम, अब हाम्रो दाताहरूले कति पैसा पठाइदिनुहुन्छ हामीलाई खानुको लागि होइन।
घरमा छ
अब खानु भनेको चाहिँ त्यो चाहिँ ठाउँमा छ, किनभने काम चाहिँ पहिला गर्ने हो नि त अगाडि बढाउनु पर्यो।
भनेपछि भोक भोकै यहाँहरूले बिहानदेखि अहिलेसम्म काम गरिरहनु भएको छ, आफ्नै पैसाले खानुभयो है।
हजुर होइन, हामीले खाजा चाहिँ आफ्नै पैसाले खायौँ। हजुर, अनि खाना चाहिँ यहाँ दिनुभएको थियो यहाँ दिदीहरूले, अनि धेरै खुसी लाग्छ नि हामीलाई। त्यसरी अब काम गरेर आउँदाखेरि तातो खानु पाउँदाखेरि होइन कति खुसी लाग्छ नि। काम पनि गर्न पायो, आफ्नो ज्यान पनि एक्सर्साइज भयो होइन। हामीलाई रोग पनि त लाग्दैन त, बसिरह्यो भने सुगर, प्रेसर, थाइरोइड सबै रोगहरू लाग्छ नि त अब घरमा बसिरह्यो भने त।
अब तपाईँलाई श्रमदान गर्नु पाउनु भनेर त तपाईँहरू डिप्रेसनमा जानुहुन्छ होला।
म त सिधै कसममा कसम कि जान्छु। अब अस्ति हेर्नु होइन, पाइप तान्नु गयो, पुर्यो पुर्नु गयो होइन।
त्यस्तो
अनि पुर्नु जाँदाखेरि अब होला श्रमदान हुँदैन होला भन्ने उयो थियो होइन, तर श्रमदान हुँदो रहेछ, खुसी लाग्छ।
हुँदो रहेछ होइन,
अरूलाई चाहिँ काम गर्नु पर्दाखेरि एलर्जी हुन्छ, तपाईँलाई चाहिँ काम गर्नु पाउनु भनेर डिप्रेसन हुन्छ।
हजुर, म चाहिँ डिप्रेसनमै जान्छु कि, म चाहिँ डिप्रेसनमै जान्छु, किनभने अब यसरी सबैजना होइन घरमा पनि कति पिर हुन्छ नि त, त्यो टेन्सन हुन्छ। यहाँनिर त अब एक दिन आएर यहाँनिर काम गऱ्यो भने कति रमाइलो छ त। अब हाम्रो मनै खुसी भएर काम गरेको छौँ यहाँनिर। कसैले फेरि हामीलाई आएर तैँले जस्ती त्यो गर्नु त्यो ठाउँमा गएर काम गर्नै पर्छ भन्ने पनि छैन, हाम्रो खुसी साथले आएको हो नि त।
छैन खुसी छ।
अब हाम्रो पनि घरमा पनि काम गर्दाखेरि अब हाम्रो पनि पाहाडतिर हुनुहुन्छ होइन, आफन्तहरू सासू ससुराहरू हुनुहुन्छ, उहाँले पनि अब ए मेरो बुहारी पनि यस्तोमा श्रमदानमा खट्दो हुँदो रहेछ है भनेर त थाहा पाउनुहुन्छ क्या। अब तपाईँहरू अब होइन पत्रकारहरू हुनुहुन्छ, तपाईँले अब हाम्रो फोटोहरू यसरी देखाइदिनुहुन्छ, उहाँहरूले चाहिँ हाम्रो फोटो देखिसकेपछि धेरै खुसी हुनुहुन्छ क्या।
अब आज बिहानदेखि नै यहाँहरूले काम गरिरहनु भएको छ, जहाँ कि यो टिनको बट्टा चाहिँ अलिकति तपाईँको शरीरले थान्न सक्ने स्थिति छैन होला भन्ने जुन महसुस गर्नुभएको थियो, त्यस कारणले हजुर
हजुर होइन होइन, यो सानो भयो मेरो लागि त, किनभने झन् अलिक ठुलो भएको भए झन् कति धेरै जान्थ्यो त्यहाँ मसला भन्ने।
तपाईँले यस्तो टिन जिन्दगीमा पहिलोचोटि बोक्दै हुनुहुन्छ कि पहिला बोक्नु भएको?
होइन, पहिला पनि गरेकै हो, दुःख चाहिँ नगरेको होइन, दुःख चाहिँ गरेकै हो। त्यही पनि हामीले अब दुःख गरेर आएको हुँदाले चाहिँ यो टिन बोक्नुलाई कुनै ठुलो कुरो चाहिँ लाग्दैन मलाई, साधारण।
साधारण साधारण लाग्छ है।
किनभने दुःख गरेको छु र त अब हामीले पनि अब हुनु त अब देशमा नगरे पनि अब श्रमदान भनेको त अब हाम्रो हतासामान सर आइदिनु त हामीलाई श्रमदान गर्नु पर्दो रहेछ भनेर थाहा भएको कुरा हो नि त।
हो।
तर पनि पहिला चाहिँ हामीले घरमा पनि अब गरिन्थ्यो कामहरू, यसमा चाहिँ अब के के मलहरू होइन ओसार्ने कुरा गरिन्थ्यो, डोकोमा यस्तोमा गरिन्थ्यो। टिन चाहिँ पहिलोचोटि होइन, बोक्नु चाहिँ धेरैचोटि गएको हो, तर यो सानो भयो।
ए तपाईँले कामको हरेक कामको अनुभव छ।
हजुर, छ मसँग छ, काम चाहिँ गरेको हो, नगरेको होइन। दुःख गरेपछि त मान्छेले पछि सुख पाउँछ त, बिचमा एकैचोटि सुख खोज्नु त कहाँ हुन्छ त। अब देश पनि त हामीले अब यो श्रमदानबाटै हरेक कुरा बनायौँ भने हाम्रो देश मजाले बन्छ क्या। त्यो ठेकापट्टा गर्नुभयो भने ठेकापट्टा गर्दाखेरि चाहिँ अब यो लगभग नभएको पनि लाग्छ, एक महिना 1.5 महिना लाग्छ होइन।
हो
तर लाग्दाखेरि पनि उहाँहरूलाई ठेका दिँदाखेरि तर यहाँबाट श्रमदानबाट कति कुरा त कति अगाडि बढिँदो रहेछ त, बढ्दो रहेछ त होइन। अब यो खुसी साथले गरेको नि त, यहाँ कसैलाई रोजगार पैसा दिएर त गरेको छैन त, कि मलाई पनि पैसा दिएर आएको होइन त, म त मेरो खुसी साथले मैले यहाँ आएको छु। श्रमदानबाट काम हरेक कुरा हुन्छ क्या।
हो
त्यो मान्छेको सबै ठुलो कुरो मन हुनुपर्छ क्या। देश बनाउनलाई एकजुट एकमत भयो भने यो नेपाल बनाउनु कुनै ठुलो कुरो होइन।
हो। जस्तो अब तपाईँहरू श्रमदान फिल्डमा खटेर तपाईँहरू श्रमदान गरिरहनु भएको छ, तपाईँले मेहनत गरिरहनु भएको छ, देशको हितको लागि विकासको लागि मेहनत गरिरहनु भएको छ।
हजुर हजुर,
कतिजनाले चाहिँ मोबाइलमा हेरेको भिडियोको आधारमा श्रमदानको नाममा भ्रमदान गर्ने भन्नेहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ कस्तो भन्नुहुन्छ भने उहाँहरूले फिल्डमा आएर काम गर्नु पर्यो क्या, फिल्डमा आएर काम गर्नु पर्यो अनि उहाँहरूले थाहा पाउनुहुन्छ कि श्रमदान भनेको के रहेछ भनेर।
नखिचेको
हामीले पैसा दिनु नसके पनि हामीले पसिना दिन्छौँ, त्यसलाई भन्छ श्रमदान। हामीसँग पैसा छैन, हामी गरिब हो होइन, हामीलाई एक छाक खानुलाई एक छाक लाउनुलाई मजाले पुग्छ, तर हामी दान दिन सक्दैनौँ। दान दिँदाखेरि पनि अब हामीसँग अब एउटा हुन्छ नि त, अब त्यो पैसाको लागि त हामी त पैसा दिन नसके पनि पसिना हामी दिन्छौँ क्या, श्रमदान गर्छौँ त्यसमा चाहिँ क्या। तर जुन मान्छे व्यक्ति भन्नुहुन्छ नि एकचोटि पाइप पुर्नु जाओस् न त त्यो ठाउँमा, उसले उहाँले नपुरे पनि एकचोटि गएर त्यहाँ उभिएर बेल्चा मात्र लिएर उभिएर हिँड्नुहोस् न त त्यो ठाउँमा, बाटो कस्तो छ के छ भने त्यतिखेर बुझ्नुहुन्छ क्या उहाँले।
हो,
किनभने हामी त खटेको मान्छे हो, पहिलादेखि नै हामी चाहिँ खटेको आएको हो, तर फिल्डमा हामी चाहिँ निक्लिँदैनौँ क्या। किनभने अलिकति हामीलाई चाहिँ अब डर हुन्छ क्या, बा के पो बोलिन्छ कि बा कस्तो बोलिन्छ कि भनेर डर हुन्छ। तर अहिले चाहिँ श्रमदान भनेको चाहिँ हाम्रो लागि रहेछ क्या, किनभने हामीले पैसा दिन नसके पनि पसिना दिन सके पनि धेरै धर्म गर्छ, त्यसलाई नै श्रमदान भन्दो रहेछ भने चाहिँ म चाहिँ बुझिआएको कुरा है।
धर्म।
हस्, धन्यवाद।
दर्शकवृन्द, यो उहाँ हुनुहुन्थ्यो जेसिका तामाङ, जो चाहिँ निरन्तर श्रमदानमा आइराख्नुहुने श्रमदाता, नियमित श्रमदाता हुनुहुन्थ्यो। उहाँको आफ्नो धारणा लिइसकिएको छौँ। अब भने हामी आज विशेष गरी सोमबार त होइन, तैपनि यहाँनिर श्रमदाताहरूको हिजोको मेलो बाँकी थियो, त्यस कारणले आज श्रमदानको लागि आउनुभएको छ। कुनै त्यस्तो खालको आह्वान गर्नुभएको त थिएनौँ, तैपनि हामीले यसरी आउनुभएको छ भनेर जुन उहाँले भन्नुभएको छ। यहाँ हाम्रो पूर्व वडाध्यक्ष पनि यसरी टिन बोक्दै हुनुहुन्छ र टिनमा चाहिँ उहाँले बोक्नको लागि तयारी अवस्थामा हुनुहुन्छ। ल।